अब यसमा के अरे मेरो साथी आइहाल्नुहोस् दाइ, यसो यसो गरौँ भनेर भन्नुहुन्छ। म उहाँलाई साथ
अब साथ छौँ। अनि हामीले कार्यपालक मेयरसँग चाहिँ हामीले जाली कुरा गरेको थियौँ। त्यो विषयमा चाहिँ के चाहिँ समाधान हुन्छ भन्नुभएको थियो। अहिलेसम्म केही पनि गर्नु।
राजीनामा दिनुभएछ होइन?
हजुर,
मैले सुनेँ नि अस्ति पहिलोचोटि हो नि, नाम त सुनिरहेको हो।
हजुर,
अनि त्यो कार्यपालिकामा हजुरको चाहिँ राजीनामा स्वीकृतिको धन्यवाद दिने भन्ने उठेको थियो, तर भेट भयो। अनि त्यहाँ वडामा नि अब नाम धेरै सुनिरहेको छ, हिजो
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला फेरि पनि म सेउती खोला, जोवाने खोला, भालु खोला दोभानमा छु र अहिले मेरो पछाडि अहिले श्रमदानहरू भइरहेछ। तपाईँलाई डे बाई डे अपडेटको लागि म अपडेट गराउन यति बेला आइसकेका छु। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै आजको यो श्रमदानको काम र अपडेटबारे तपाईँलाई जानकारी गराउनेछु। कृपया अन्तिम समय भिडियोलाई साथ दिनुहोला। र अहिले यति बेला चाहिँ साना साना यी जेनजी भाइहरू पनि उनीहरूलाई धेरै समस्या छ, धेरै पीडा छ, ताकि यो खोलाले गर्दाखेरि स्कुल जानको लागि दैनिक जीवन बिताउनको लागि पनि निकै समस्या छ। र आज त्यही कुराले गर्दाखेरि पक्कै पनि हामीले सकेको सहयोग गऱ्यौँ भने यो देशलाई मात्रै नभएर हरेक ठाउँ देशका हरेक कुना कुनामा विकास गर्न सकिन्छ भन्ने यो भाइहरूलाई एउटा हुटुटी देखिन्छ। यो किनभने त्यो सानो सानो भाइहरू छ, उनीहरू यसरी काम गर्नु जरुरत पनि थिएन, सक्दैन पनि, तर उनीहरू सकेको, उनीहरूले आफ्नो तर्फबाट यसरी काम गरिरहेछ। साना साना भाइहरूलाई पनि रेस्पेक्ट गर्न चाहन्छु, बिग रेस्पेक्ट यो भाइहरूलाई। ल यहाँ पनि एउटा भाइले काम गरिरहेको छ। ल कान्छाले सकेको काम गरिरहेछ, सघाइरहेछ म्याक्स दाइलाई।
ए खतरा छ, नयाँ उत्पादन,
भाइले कडा छ म्याक्स दाइ। ओहो, नयाँ प्रडक्ट है। गाउँहरूको प्रडक्ट अलिक कडै हुन्छ कि के हो दाइ?
कडा कडा अर्ग्यानिक,
यही प्रडक्ट सहरमा भएको भए अलिक बजारमा भएको भए गर्थ्यो होला,
पारा मिलेन भइहाल्थ्यो नि,
पारा मिलेन हुन्थ्यो त। गाउँको प्रडक्ट अलिक कडै रहेछ।
कडै हो।
यो भाइले पनि आफूले सकेको यसरी श्रमदान गरिरहेछ कान्छाले पनि। ल दर्शकबिन, अहिले उहाँहरू यसरी काम गरिरहनु भएको छ श्रमदानमा। श्रमदान मार्फत उहाँहरू यो क्याबिन जाली भर्नको लागि केही खटिराख्नु भएको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेका छु। अझै पनि यो ठाउँमा अझै पनि माननीयज्यू नआइसक्नु भएको कारणले गर्दाखेरि उहाँहरू अझै पनि आशामा हुनुहुन्छ, माननीयज्यू आइदिनुहुन्छ कि भन्ने उहाँलाई ठुलो आशा रहेको छ। तर पनि अझै उहाँ माननीयज्यू आफ्नो कार्यव्यस्तताको कारण या के कारणले हो आइपुग्न सक्नु भएको छैन। तर पनि उहाँहरू निवर्तमान वडा धनबहादुर राईको नेतृत्वमा माताहातमा अहिले यसरी कामहरू धमाधम रूपमा भइरहेको छ। ल दर्शक, यति बेला चाहिँ नगरपालिकाबाट फेरि यति बेला प्रशासकीय अधिकृत यति बेला आइसक्नु भएको छ अहिले यहाँनिर। ल देख्न सक्नुहुन्छ अहिले यहाँनिर धरान 11का वडा अध्यक्षज्यूहरू ल सबैजना आउनुभयो अहिले यहाँनिर।
धरान उपमहानगरपालिकै हो होइन र?
भित्र परेको कारणले चाहिँ हजुर यसो अनुगमनमा नै।
अनि यसो हेरौँ, तपाईँहरू पनि यो त राम्रो काम हो नि त होइन? यसो हेरौँ भनेर हामी किनभने धरान उपमहानगरपालिकाभन्दा बाहिर त छैनौँ, यहीँभित्र छौँ, हो कि होइन?
हजुर सर,
सरकारी बजेटमा गरे पनि श्रमदानबाट गरे पनि। अब यता अध्यक्षज्यू ल हजुर पनि आएर
ओ
होइन, अब तपाईँ आज चाहिँ के अरे म पहिलोचोटि पढ्दै हुन्छ, दिनु न आफ्नो चाहिँ यसो।
एकचोटि हेरौँ न। होइन, मैले यति दिएँ, फेरि धेर बोल्दा पनि यहाँ त अब फेरि कर्मचारी विवादमै परिन्छ होइन।
हजुर,
सबै मिलेर धरान उपमहानगरपालिका विकास गर्ने हो होइन, झगडा गरेर हुँदैन।
विकास गर्नुपर्छ तर्फ।
श्रमदान छुट्टै, सरकारले छुट्टै, स्थानीय तह छुट्टै भन्ने हुन्छ त हुँदैन नि त। त्यही भएर एकचोटि हेर्छौँ नि त ल।
आएको बेलामा यसलाई पनि हेर्ने अवसर पाउँदा यसो
हजुर
तपाईँ अनुगमन गर्दै आउनुभएको अध्यक्षज्यू?
हजुर हजुर, हामी 4 नम्बरमा माथि माथि सबै कुरो हेर्दै आयौँ।
4 र 14 रहेछ होइन।
चाहिँ के अरे ठाउँ ठाउँमा बाटो बन्दै गरेको, ठाउँ ठाउँमा के अरे कोटिङ गरेको, अनि विद्यालय पनि म चाहिँ विद्यालयको पनि परेँ।
हुन्छ हुन्छ सर।
हजुर,
त्यो क्षेत्रमा अस्ति नै जाउँ है भनेको नभएर चाहिँ आज चाहिँ दुईवटा काम एकैचोटि सकेर झरौँ भनेर चाहिँ
यो ठाउँमा चाहिँ अनुगमन चाहिँ ढिलो पो आइपुग्नु भयो सर, किन?
होइन। अनुगमन यो त यस्तो हो, अब अनुगमन ढिलो होइन, त्यसरी होइन।
सरकारी बजेट नभएर हो?
अनुगमन आउनलाई यी सबै कुरो चाहिँ हामी पनि एउटा टिम भएर हिँड्नुपर्ने हुन्छ। कहिले म भ्याउँदिनँ। अहिले पहिले उपप्रमुख हुनुहुन्थ्यो र उहाँ आफै हिँड्नुहुन्थ्यो। अब के अरे हाम्रो मेयर साहब, पूर्व मेयर साहब भने भइसक्नुभयो, उहाँ चाहिँ उसमा जानुभयो, त्यो उहाँको ठाउँ हेर्नुपर्छ। अनि अहिले मलाई लाग्दा यो चाहिँ पनि समयहरू मिलाएर अहिले पनि धेरै के अरे टाइममा मात्रै आइपुगेको छौँ।
अनि यो अब सरकारी बजेट नपरेर नि जुन सरकारी बजेट तपाईँहरूको यो श्रमदान श्रमको अभियानले बनेको कुरोलाई पनि हामीले यसरी आएर अवलोकन गरेर तपाईँहरूको कामको गरिराखेको कामको चाहिँ मूल्याङ्कन गर्ने नै हो नि त। तर त्यसैले अहिले चाहिँ ठ्याक्कै हामी यो टिम हुँदा यहाँ यतैबाट जाउँ त, हामी यतै जाने पनि होइन, तल निस्केर जाउँ न भन्ने त्यसरी।
ए बाटो परेरै चाहिँ होइन?
होइन बाटो होइन, बाटो त उता पनि छ नि।
ए ल आउनु हजुर, हुन्छ अनुगमन गर्नुहोस्,
हस्, धन्यवाद।
हामी यो अनि म सोध्दैछु यो हाम्रो के अरे फलामे पुल कहाँनिर बन्दैछ, हाम्रो धनबहादुर भाइले चाहिँ के अरे गर्दै हुनुहुन्छ, उहाँको चाहिँ युट्युबमा हेरिराखेको छु, म चाहिँ उयो गरिराखेको छु, कहाँनिर पर्छ भनेर सरहरूलाई भन्दै भन्दै अनि यहाँ यसरी हो, अहिले यहाँ पनि जाउँ भनेर।
हुन्छ अध्यक्ष, एकचोटि अनुगमन गर्नु।
गर्नुहोस् न।
दर्शकवृन्द, यति बेला चाहिँ धरान उपमहानगरपालिकाबाट धरान 11 का वडाध्यक्ष लगायत अहिले इन्जिनियर टोलीसँगै प्रशासकीय अधिकृतज्यू पनि यति बेला अनुगमनमा आइसक्नु भएको छ। उहाँले निकै राम्रो प्रतिक्रियाहरू दिइसक्नु भएको छ अहिले। ल, यति बेला चाहिँ निवर्तमान अध्यक्ष धनबहादुर राई यसरी धमाधम रूपमा काम गरिरहनु भएको छ। ल, यति बेला चाहिँ प्रशासकीय अधिकृतज्यू पनि आइसक्नु भएको छ अहिले अनुगमनको लागि। निकै लामो समय पश्चात यति बेला चाहिँ धरान उपमहानगरपालिकाले चासो देखाएको हो कि भन्ने पनि मलाई चासोमा लागिरहेको छ।
अनि हजुरले राजीनामा दिनुभएछ होइन?
हजुर
मैले सुनेँ नि अस्ति, पहिलोचोटि हो नि, नाम त सुनिरहेको हो।
हजुर।
अनि त्यो कार्यपालिकामा हजुरको चाहिँ राजीनामा स्वीकृतिको धन्यवाद दिने भन्ने उठेको थियो, तर भेट भयो। अनि त्यहाँ वडामा नि म सङ्कोच हो, म तीर्थराज राई।
अहिले तपाईँ हाकिम? ए लु, यहाँको शुभ नाम? तीर्थराज राई। मेरो चाहिँ धनबहादुर राई। हजुर, तपाईँसँग कार्यपालिकामा बस्ने अवसर पाइएन,
होइन, मैले हजुरको सुनिरहेको छु।
पाइएन, सौभाग्य।
ठिकै छ, केही छैन, अब पाइएला नि त एक वर्षभित्र होइन।
समयले एक दिन आउला। तपाईँ कतातिर अब घर चाहिँ?
सुनिरहेको छु। मेरो अहिले चाहिँ झापा हो, भोजपुर धामी तपाईँ के राई?
ए म नाच्ने।
ए नाच्ने भनेपछि छुट्टै भयो नि।
यो कुरुङहरूसँग भाषा मिल्छ
तपाईँहरू यता भन्कुटाँडा झरे हो क्या?
हाम्रो सङ्घसभा।
ए सङ्खुवासभा, सङ्खुवासभा कुरुङ छ नि त बढी है।
हजुर हजुर हजुर
ए ल ल, यो हामी अनुगमन भन्दा पनि नि ठ्याक्कै बाटो पऱ्यो। अब हजुरले श्रमदानै गरे पनि स्थानीय तहभित्रै त हो नि।
हजुर हो नि, तपाईँले यतिको गरिदिनु ठुलो
अब पछि आउने तपाईँहरू जनप्रतिनिधि भएर हामी त कर्मचारी सहयोग गर्ने त हो नि है।
तपाईँ हुनु भएर यति सोचिदिनु भयो।
होइन, सोच्नु पनि पर्छ, त्यसरी फरक सोच्नु हुँदैन क्या, होइन, फरक सोच्नु हुँदैन।
यति सोचिदिनु तपाईँसँग भेट चाहिँ भएको छैन, तर आज खोज्दै आउनुभयो, धन्यवाद तपाईँलाई।
हजुर हजुर हजुर, हस् ल है त, लु है त।
हुन्छ हस्। यहाँ माथि जानुभएको होला त्यो पोस्ट पोल ढलाइ भएको यहाँ छ।
त्यहाँ एउटा बनाएको रहेछ होइन, अनि यो हेरेँ, अनि यो अन्तिम भुक्तानी दिनुभन्दा अगाडि त अब फेरि भिजिट गर्नु पऱ्यो नि त, के गरेछ बा, कहिलेकाहीँ कागजमा मात्रै गर्ने गऱ्यो हुनसक्छ होइन।
हजुर हेरिसक्नु? ए अँ लु हजुर,
त्यही भएर यो राम्रो है, यो एकदम राम्रो छ होइन।
लु यसो पो गर्नु हजुर। ल धन्यवाद, thank you.
त अब तपाईँहरू जस्तो अलिक हामी कर्मचारीलाई फरक हुन्छ नि त होइन, तर राम्रो छ एकदम है त।
हजुर हजुर ल हस्, thank you very much.
ल है ल, राम्रो।
हस्
अब नाम धेरै सुनिरहेको छ होइन, हिजो म वडा कार्यालय नि गएको थिएँ क्या।
ल, यसरी
के आयो यो?
निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षज्यूको यसरी भेट हुँदैछ। ल यहाँ
यो त पाप त लाग्दैन नि।
लाग्दैन लाग्दैन।
नमस्ते।
ए हाकिम सर,
नमस्ते नमस्ते। हजुर
श्रमदान चाहिँ गरेको छैन होइन।
त्यो के अरे पाप लाग्यो भने त फेरि खतम होइन, यहाँनिर के अरे दिइहाल्नु।
होइन खानु।
अध्यक्ष, जस्तै उहाँहरूले प्रस्ताव राख्नु भएको छ होइन, यो 4 नम्बर वार्डको तार जालीको लागि विभिन्न सहयोग पनि माग्नु भएको छ स्थानीय सरकारलाई होइन।
मेरो गाउँको केटाहरू निकै आएको पनि छ
तपाईँ पनि स्थानीय सरकार प्रतिनिधि, अहिले अनुगमन टिममा पनि हुनुहुन्छ, यहाँ आएर अवस्था के देख्नुभयो र तपाईँले के गर्नुहुन्छ अब?
होइन। अब के अरे हाम्रो धनबहादुर भाइ आउनुहुन्छ, उहाँले हुँदाखेरि पनि गर्नुभएको छ, त्यसमा नि हामीले पनि गर्नुपर्ने साथ सहयोग त हामी गरिहाल्छौँ। बढाएर बजेट बिना चाहिँ अब अवस्था नाजुक छ। यो नाजुक अवस्थालाई अहिले तपाईँले आफै त्यो दुःख गर्नुभएको छ भने अब हामीले त्यसमा केही न केही टेवा त पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ अब म नगरपालिकासँग के अरे मैले गर्नुपर्ने कुरा त म के अरे कुरा गरिहाल्छु नै। अब यसमा के अरे मेरो साथी आइहाल्नुहोस् दाइ, यसो यसो गरौँ भनेर भन्नुहुन्छ, म उहाँलाई साथ।
अब साथ पनि अनि हामीले कार्यवाहक मेयरसँग चाहिँ हामी जाली कुरा गरेको थियौँ। त्यो विषयमा चाहिँ के चाहिँ समाधान हुन्छ भन्नुभएको थियो, अहिलेसम्म केही पनि गर्नुभएको छैन। त्यो कार्यपालिकामा तपाईँले यो विषयमा
ल ठिक छ, त्यो मलाई के भन्नु न, फोन गर्नु मलाई, म त्यो कुरो के अरे कार्यपालिका उठाउँछु। र यो हामीले हेरेको छौँ। अहिले प्राविधिक सबै के अरे अनुगमन समितिको सबै टिम छौँ, प्राविधिक सबै हुनुहुन्छ। यो कुरालाई पनि अहिले म पनि उहाँहरूसँग कुरा गरेर है।
तपाईँ अनुगमन समितिको टिममा हुनुहुन्छ र धरान 4लाई चाहिँ स्थानीयहरूको के गुनासो छ भनेपछि धरान उपमहानगरपालिका चाहिँ हामीलाई केही सहयोग गर्दैन, हामीले डोजर मागेको थियौँ यो पुल बनाउनुको लागि।
अध्यक्ष नै
त्यो पनि उपलब्ध भएन।
यस्तो हरेक कुराहरूमा चाहिँ गुनासो छ क्या उपमहानगरपालिकाभित्र चाहिँ।
म यो कुरो राख्नेछु, भरिसके प्रदान गरेर उपलब्ध गराउनुपर्छ भन्नेमा हामी छौँ। मेरो टिम अहिले यही टिम हो, उहाँले नै मलाई साथ दिनुहुन्छ र भरिसके अब तपाईँ एकछिन आउनुहोस्, बसेर कुरा गरौँ।
हुन्छ, ल ल, धन्यवाद।
ल लु, यहाँलाई धन्यवाद। ल।
हस्। ल दर्शक यति बेला चाहिँ धरान उपमहानगरपालिकाबाट अनुगमन टोली आइसके पश्चात निवर्तमान वडा अध्यक्ष धनबहादुर राईको अनुहारमा निकै चमाक देखिएका छन्। ल यसरी चाहिँ यो तातो घाममा यसरी श्रमदान गरिरहनु भएको छ र ढिलै भए पनि धरान उपमहानगरपालिकाबाट अनुगमन टोली आइसक्नु भएको छ र यसलाई अनुगमन गरिराख्नु भएको छ र पक्कै पनि मलमपट्टि लाग्छ भन्ने मलाई लागिरहेछ। ल हेर्दा हेर्दै अहिले यी कामहरू सम्पन्न भइसकेका छन्। यहाँनिर अन्तिम अन्तिम चरणमा छ। आज जालीहरू पनि यसरी लागिसकेका छन् यहाँनिर अहिले धमाधम रूपमा यहाँनिर अहिले। दर्शक यति बेला चाहिँ मसँग हुनुहुन्छ धरान 4कै निर्माण व्यवसायी साजन लिम्बू, एकदमै सक्रिय अभियन्ता पनि हुनुहुन्छ। नमस्कार हजुर।
नमस्ते।
के छ यो जाली लगाइराख्नु भएको छ, यो कसरी लगाउनु भएको छ, यसलाई के को लागि लगाउनु भएको, यो स्टेप स्टेप छ, अलिकति जानकारी गराइदिनु।
यो तारा सुब्बाको नेतृत्वमा जुन बनाइएको यो सानो त्यो पुल थियो, त्यो पुललाई बचाउने एउटा अभियानले गरेर जहाँ फलामे मोटर लेभल पुल निर्माण गर्दा गर्दै यो पुललाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने एउटा हेतुले पनि यसलाई पुलभन्दा मुनि 50-60 मिटर तार जाली लगाएर त्यस सँगसँगै यो पुललाई बचाउने तरिकाले चाहिँ जुन अहिले यो लाउँदै गरेको, जुन यो गर्दै गरेको जुन यो ढुङ्गा वालहरू छ, यो वालहरू चाहिँ जस्तो हामीले जमिनभन्दा जस्तो जमिन जुन पानी बग्ने जुन यो बल्लाको सतहभन्दा 3 मिटर गहिरो खनेर यसलाई अहिले जुन 5 लेयर 6 लेयर यसरी हामीले जाली राखेको छौँ, त्यसलाई स्टेप स्टेप गरेर जसरी यो भित्तालाई नहानोस्, यो भित्ता पनि बचोस्, त्यसपछि खोलालाई क्राइट एरियामा बगाउने हाम्रो योजना छ। त्यो तरिकाले
भोलि हिजोअस्ति त यसलाई स्लोप बनाएर वारपार माथि चाहिँ हाल्ने कुरो थियो, अब यो चाहिँ के हुन्छ, यसलाई स्टेप स्टेप यसरी गरिन्छ, जाली हालिन्छ, के गरिन्छ?
यसलाई स्टेप स्टेप हाल्ने हो। यसलाई निरन्तर यसलाई दिँदाखेरि अलिकति गाह्रै हुन्छ, अलिक खर्च पनि बेसी हुन्छ होइन।
यो खर्चको अपुगले गर्दाखेरि यस्तो गर्नुभएको हो कि के हो?
यो खर्चको अपुग पनि हो र अर्को कुरा जसरी हामीले यो लस्कर यसलाई लाउने जुन हाम्रो योजना छ नि, त्यसरी लाउनु त्यति जरुरी देखिँदैन यसलाई। जसरी माथि खोलाको भाग अलिक सानो छ, तलतिर आएपछि फाटिएको हो, यसलाई फाँटहरू नदिनलाई एकतिर खोला डोल्याएर त्यसलाई बिच सेन्टर क्राइट एरियादेखि पानी बगाउने सँगसँगै यो पुल पनि बचाउने तरिकाले हामी काम गर्दैछौँ।
भनेपछि भोलि पर्सि यसलाई खोल्ने सम्भावना छैन पानीले?
खोल्ने सम्भावना छैन, अब प्राकृतिक हो, जे पनि हुनसक्छ होइन।
हो।
भोलि यसलाई भत्काउनु पनि सक्छ, भत्कायो भने फेरि पुनः यसलाई यो जाली भत्काए पनि यो भित्ता कता हारे पनि यो पुललाई चाहिँ जसरी हामी बचाउनुपर्छ। किनभने यो धरान 13, 14 र 4लाई जोड्ने जुन एउटा मोटर लेभल पुल छ, विगतमा पनि मान्छे बगाउने, सागसब्जीहरू किसानीहरूले बेच्न लगेको सागसब्जीहरू बगाउने त्यस्तो खालको काम भइरहेको थियो खोलाबाट होइन।
हो।
अब यो खोलादेखि सहज होस्, जसरी स्कुलको विद्यार्थीहरूलाई स्कुल जान पनि सहज होस्, जस्तो 4 नम्बरको एउटा विकट ठाउँ छ यहाँ, यहाँको विद्यार्थीहरू 70-80 घर छ, यो घर यहाँनिर छ, यो यहाँको जनताहरूलाई पनि सहज होस् र यो जनताहरूलाई पढ्नको लागि शैक्षिक होइन स्कुलको लागि विद्यालय जान नजिक होस् र सहज होस् भनेर तलदेखि घुम्नु नपरोस् भनेर चाहिँ जस्तो यो 4 र 14लाई चाहिँ नजिक होस् भनेर चाहिँ यसरी यो पुल बनाइरहेको छौँ।
हो। यो यसलाई कतिजनाले भन्नुहुन्छ यसलाई सेकेन्ड दार्चुला पनि भन्नुहुन्छ। यो धरानको 20वटा वडा मध्येमा सबैभन्दा विकास नभएको वडा मध्येमा यो पनि हो।
4 नम्बर भूगोलको हिसाबले विकट ठाउँ पनि हो र अलिकति विकट ठाउँमा जनप्रतिनिधिहरूको नजर पनि नजान सकेको हुन्छ।
हो।
जस्तै अलिकति यो ठाउँमा हामी 4 नम्बरकै मान्छे भए पनि यो ठाउँमा हामी सबै ठाउँमा अवलोकन गर्न सकेका छैनौँ र विशेष काम पनि पर्दैन र अलिकति विकट ठाउँलाई अलिकति नहेरेको हो कि जनताले चासो के अरे जनप्रतिनिधिले चासो नगरे हुन् कि र चासो गरेर पनि असम्भव भएको हो कि।
हो।
तर यो चाहिँ पहिले के थियो भने राज्यले जुन यो लगानी गरेको जनताको करद्वारा निर्माण भएको जुन यो पुल थियो, यसलाई चाहिँ खोलाले बगाएर यसलाई चाहिँ आधा कल्चो काम गरिरहेको र काम पनि पुरा नभएकोले गर्दाखेरि बाँकी कामलाई यसलाई मर्मत सम्भार सँगसँगै यसमा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको होइन, उहाँहरूको खुसीले उहाँको मन उहाँको हृदयदेखि नै सहयोग गर्नुभएका जुन रकमहरूले यसरी यो पुललाई चाहिँ पुरानो पुललाई चाहिँ मर्मत गरेर फेरि यसलाई चाहिँ मोटर लेभलमा बनाउने चाहिँ हाम्रो जमर्को हो र सफलता पनि पाइरहेछौँ हामीले कामहरूमा।
जो अहिले पहिलाभन्दा अहिले त धेरै सहयोगहरू जुटिरहेछ।
हजुर,
अहिलेसम्म माननीयज्यू यहाँ नआउनुको कारण के जस्तो लाग्छ? उहाँको व्यस्तता हो या के हो? कसरी बुझ्नुहुन्छ यसलाई?
अब यस्तो छ,
तपाईँले धेरै अपेक्षा गर्नुभएको थियो
अब उहाँ जब निर्वाचित हुनुभएको छ, माननीय हुनुभएको छ उहाँ होइन, अहिले उहाँ यता आउन नपाएको पनि हुनसक्छ र उहाँ विशेष गरी उहाँको फोकस अहिले जुन दार्चुलाको जुन झोलुङ्गे पुल थियो त्यो पुलमा उहाँ अहिले त्यहाँ पनि गइराख्नु भएको छ र यहाँ नआउनुको कारण चाहिँ के छ भने जति पनि जिम्मेवार मेयर उहाँ हुँदाखेरि लिनुभएको थियो नि त्यतिकै जिम्मेवारीमा वहन गर्दै हुनुहुन्छ
कावा मेयर,
हाम्रो जस्तो भनौँ न कावा मेयरको त के कुरा गरौँ होइन, उहाँ आउनु भएको पनि छैन, उहाँले एकचोटि मात्रै आएर यसो हेर्दै पनि हुन्थ्यो कि भन्ने कुरा हुन्छ। तर कतिपय कुरामा उहाँ पनि असन्तुष्ट हुनसक्छ होला, तर उहाँ मान्छे पोजिटिभ हुनुहुन्छ, उहाँ राम्रै हुनुहुन्छ। तर जति पनि अघि मैले भन्दै आएको थिएँ, जुन कुरामा म जोडेको थिएँ, जुन पहिले हाम्रा मेयर साहब हुनुहुन्थ्यो अहिले माननीय हर्क साम्पाङ, जो जति उहाँले गर्ने भूमिका छ अहिले हाम्रो धरान 4का निवर्तमान अध्यक्ष वडाध्यक्ष धनबहादुर राईले पनि गरिराख्नु भएको छ। उहाँ भएपछि हामीलाई काफी नै छ र सम्पूर्ण श्रमदाता जनता आम नेपाली दाजुभाइ तहरू वा जति पनि उहाँलाई विश्वास गर्नुभएको छ, जति उहाँको विश्वासमा हामी अघि पछि उहाँको होक्सेमा हैँसे लाएर हातमा हात साथमा साथ मिलाएर काम गरिरहेको छौँ यसरी।
तर कतिजनाले भन्नुहुन्छ धरान 4मा माननीयज्यू नआउनुको कारण पनि के सौतेनी व्यवहार गरे हो
त्यो यसमा म यही भन्न म भन्दिनँ होइन, उहाँ आएर मात्रै काम हुने होइन, उहाँ आएर बोलिदिएर मात्रै काम हुने होइन। जति उहाँ हुँदाखेरि आउनुहुने श्रमदाता पुराना श्रमदाताहरू होइन हुनुहुन्छ, उहाँहरू सबै आउनुभएको छ, उहाँै हुनुपर्छ भन्ने कुरा छैन। उहाँ हुँदाखेरि काम हुने, उहाँ नहुँदा काम नहुने भन्ने त्यो स्टन्टबाजी भयो नि मान्छेलाई होइन। त्योभन्दा पनि उहाँ नहुँदा पनि कति काम गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यसरी
भनेपछि तपाईँलाई निवर्तमान वडा अध्यक्ष धनबहादुर राईको नेतृत्वले गर्दा उहाँ भए पुग्यो तपाईँहरूलाई।
हामीले देखाउँछौँ, गरेर देखाउँछौँ। हजुर, सबैभन्दा ठुलो कुरा जनप्रतिनिधि नै आउनुपर्छ भन्ने कुरो होइन क्या, किनभने नेतृत्व र नेतृत्व सम्हाल्न सक्ने र यतिको माहौल बनाउन सक्ने जुन व्यक्ति हुनुहुन्छ नि, हामीलाई उहाँ भए काफी हुन्छ हामीलाई।
जस्तो अहिले समसामयिक विषय के एउटा तातिरहेछ बजारमा भने नेपाल अधिराज्यभरि भनौँ न जताततै छरपष्ट यो सुकुम्बासीलाई चाहिँ अहिलेका राजसभा सरकारले चाहिँ यसलाई उठाउने भत्काउने काम गरिरहेछ।
हजुर,
को सुकुम्बासी हो को हुकुमबासी हो भनेर छानबिन गर्ने अहिले सुरुवाती गर्नुभएको छ। यसलाई कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ?
वास्तवमा यो कुरामा त मलाई खास त बोल्नु पटक्कै मन पनि छैन खास भन्दाखेरि होइन।
गलत हो या सही हो?
वास्तवमा सुकुम्बासी जनता हुन् कि होइनन् भन्ने कुरा पनि बुझ्नु पर्थ्यो होइन। हुन त सुकुम्बासीको नाममा हुकुमबासीले पनि जुन त्यो एरियाहरूमा राज गरिरहेका छ र खास सुकुम्बासी को र हुकुमबासी को भन्ने कुरामा पनि कस्तो हुन्छ भने जुन हुकुमबासीले गर्दा एउटा सुकुम्बासीको पक्का ओरिजिनल सुकुम्बासी चाहिँ मान्छे उठीबास लागिरहेको छैन। वास्तवमा सुकुम्बासी हुँ भन्छ, तर बजारमा दुई चारवटा घर भाडामा लाएर सुकुम्बासी जग्गामा आएर एउटा विशाल एउटा महल बनाएर पनि मान्छे जीविकोपार्जन गरेको देखेको छ, मान्छेले भाडा उठाएर खाइरहेको पनि देखियो। तर वास्तवमा त्यस्तो व्यक्तिले गर्दाखेरि पक्का सुकुम्बासी खास भूमिहीन जग्गा नभएका र उहाँको पुर्खौलीदेखि उहाँको पुस्तै पुस्तादेखि केही नभएको मान्छेहरू जस्तै दुःख गरेर मजदुर गरेर खोलाको किनारमा बसी बसी गरिरहेको छ, हो तिनीहरूको उठीबास लाग्दाखेरि अलिक दयनीय अवस्था देखिन्छ। वास्तवमा सरकारले यो सुकुम्बासी को र हुकुमबासी को भन्ने कुरा चाहिँ निहाल्नै पर्ने हुन्छ।
यो सुकुम्बासी र हुकुमबासी नछुट्याइकन अहिलेको राजसभा सरकारले, बालेन सरकार भनौँ न, बालेन सरकारले अहिले अतिक्रमण गर्न खोजेको
यो त वास्तवमा त्यही हो। पहिले उहाँ काठमाडौँको तत्कालीन मेयर हुँदा पनि उहाँले जुन गरिराख्नु भएको थियो त्यो कामहरू, जसरी त्यही सुकुम्बासीको मत प्राप्त गरेर त्यही सुकुम्बासीले गर्दाखेरि त्यो ठाउँमा पुर्याएर पनि त्यही सुकुम्बासीलाई रुवाबास बनाएको थियो होइन। आज उहाँले मेयरको पद राजीनामा दिएर झापा क्षेत्र नम्बर 5बाट उहाँ प्रत्यक्ष जितेर पनि अझै पनि त्यहीको सुकुम्बासी सबैभन्दा झापामा सबैभन्दा बेसी त झापामै छ।
हो।
जो जति उहाँलाई जिताउनु भएको छ ती सबै सुकुम्बासी नै हुनुपर्छ। किनभने अब पहिले रवि लामिछानेले भन्नुभएको थियो कि जब त सुकुम्बासी जग्गामा डोजर चल्छ तब मेरो छाती अगाडि बढ्छ भन्नुभएको थियो हजुर, आखिर त्यो हुन सकेन, जसरी जनतालाई ठुलो घात भयो है।
रवि लामिछानेले।
अब सुकुम्बासी जति पनि सुकुम्बासी अव्यवस्थित तरिकाले बसोबास गरेका, खोला किनारमा बसोबास गरेका जनताले के चाहिँ आश गरेको छ भने अबको सरकार, हामीले सरकार परिवर्तन गरेका छौँ, पुरानो सरकारलाई हामी बाई बाई गरेर नयाँ सरकारलाई हामीले welcome गरेका छौँ, अब ती सरकारबाट केही आशा पाउँछ कि भन्ने धेरै जनताको आशा थियो। तर आज यिनीहरूको आशाहरू खरानी भएर बितेर गएको छ। यसमा अति भएर
भनेपछि राजसभा सरकारले पनि सुकुम्बासी बस्तीलाई भोट ब्याङ्क बनाए।
हजुर, जति पनि त्यही सुकुम्बासीको भोटले गर्दाखेरि नै आज त्यो ठाउँमा पुगेको जुन बालेन सरकार, वास्तवमा उहाँलाई त्यो सुकुम्बासीलाई नफर्केर पछाडि फर्केर उहाँलाई हेरेन, उहाँलाई मात्र आफ्नो पदपूर्ति, उहाँले आफ्नो मात्र उहाँको जुन एउटा कुर्सीमा बसेर गर्नुपर्ने जुन एउटा अमानवीय व्यवहार देखाउनु भएको छ त्योप्रति चाहिँ अति नै दुःखदायी छ र अति नै दुःख लाग्दो कुरा छ त्यो चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, सानो सानो भाइहरू पनि यति बेला चाहिँ श्रमदानमा ग्याबिन जालीहरू बुनिसकेका जालीहरू आफूले सक्दो। ल ल दर्शकवृन्द, अहिले यति बेला चाहिँ निवर्तमान वडा अध्यक्षज्यू लगायत थुप्रै श्रमदाताहरू हुनुहुन्छ, यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ। यसरी श्रमदान गरिरहनु भएको छ। श्रमदानबाट आज पुल बनाउनुको लागि उहाँलाई एकदमै हतार हतार परिरहेछ। जति सक्दो चाँडो पुललाई निर्माण गरौँ, पुल सम्पन्न गरौँ भन्ने हिसाबले उहाँहरू यसरी लागि परिरहनु भएको छ। वृद्ध आमाहरू पनि यहाँनिर निरन्तर रूपमा खटिरहनु भएको छ। यसरी ट्र्याक्टर मार्फत ढुङ्गाहरू पनि ल्याइराख्नु भएको छ, ओसार पसार गर्ने काम गरिरहनु भएको छ। अझै श्रमदाताहरू आउने क्रम छ। तल खाना पाक्दैछ किचनमा तल। ल निर्देशन दिँदै हुनुहुन्छ उहाँले अहिले। एकदमै जोसमा उहाँ काम गरिरहनु भएको छ। ल यसरी ट्र्याक्टरमा लोड गरेर ढुङ्गाहरू ल्याइराख्नु भएको छ। यहाँनिर जाली भर्ने कामहरू भइरहेछ। ल कान्छा राई संसदीय पार्टीका धरान चारका वडा अध्यक्षज्यूले
सम्पूर्णमा नमस्कार है। आज यो श्रमदान गर्ने क्रममा धरान 4 सेउती खोला यो फलामे पुलमा हाम्रो श्रमदाताज्यू सुरज राईज्यू काम गर्दै गर्दाखेरि उहाँले खोइ के मन गरेर एक्कासीले पैसा म सहयोग गर्छु भनेर यहाँ सहयोग यहाँ रसिद पनि काटिसकेको अवस्था छ है। हाम्रो सुरज हाम्रो साइनोले भान्जा पर्नुहुन्छ, उहाँको चाहिँ हाल रामधुनी नगरपालिका 5 मा बसोबास, तर रामधुनीबाट यहाँ आएर हामीलाई यसरी श्रमदान गर्दै गर्दा अहिले भर्खरै उहाँले सहयोग गर्नुभएको छ रु 5010 रुपियाँ है।
5 नम्बर।
यसको लागि केही भनिदिनुहुन्छ त?
नमस्कार, चाहिँ सुरज राई रामधुनीबाट, हाल रामधुनीमा। अब बाहिर यो चाहिँ मेरो मावली गाउँ पर्छ, मेरो आफ्नै मामा घर। अनि अहिले पुल बनिरहेको अवस्था छ। त्यसको लागि चाहिँ मैले आफूले सक्ने जति चाहिँ आर्थिक सहयोग गरिरहेको छु। एकदम खुसी पनि लागिरहेको छ, यहाँ पुल बन्दैछ। हाम्रो मावली गाउँमा एकदम यो पुलले गर्दा चाहिँ धेरै अब सहज भइरहेको अवस्था छ यति बेला होइन। हाम्रो गाउँको बासिन्दाहरूलाई एकदम सहज भइरहेको छ। अब त्यो सहजताको लागि मैले आफ्नो तर्फबाट सक्ने सहयोग, आर्थिक सहयोग गरिरहेको छु। अब यो मेरो आर्थिक सहयोग चाहिँ हाम्रो मामालाई,
ल
सचिव पनि हुनुहुन्छ उहाँ होइन, उहाँ पदले सचिव पनि हुनुहुन्छ होइन।
सचिवज्यू,
अब साइनोले मामा पनि पर्नुभयो, त्यही भएर उहाँलाई चाहिँ
साइनोले मामा पनि पर्यो।
ल भान्जालाई ल धेरै धेरै धन्यवाद है।
दिइरहेको छु। ल है त ल।
ल यो सहयोग लिइरहँदाखेरि हाम्रो रामधुनीबाट पनि सहयोग आएको छ है। विशेष गरी यो सहयोगको लागि विशेष विशेष सहयोगदाताहरूलाई विशेष धन्यवाद। सँगसँगै हाम्रो भान्जा है एउटा सामाजिक अभियन्ता पनि हो देखिरहेको विगतमा है, सँगसँगै उहाँ एउटा भ्लगर पनि हुनुहुँदो रहेछ है।
च्यानलको नाम पनि भनिदिनु न
च्यानलको नाम के पो छ च्यानल?
मेरो च्यानलको नाम चाहिँ सुरज बान्दा भ्लग छ। म नर्मल भ्लगहरू बनाएर हुन्छु होइन, सुरज बान्दा भ्लग्स।
तपाईँको।
ल सुरज बान्दा भ्लग्सलाई पनि प्लिज लाइक सब्सक्राइब पनि गरिदिनु होला है।
हजुर, ल सब्सक्राइब गर्नु होला,
र यो भिडियो स्किप गर्नुभन्दा अगाडि यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला है, र आफ्नो प्रतिक्रिया पनि राखिदिनु अनुरोध गर्दछु।
अहिले नै गर्नु होला है त। ल।
हस् त।